नमस्ते भाइ बहिनीहरू, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? आज हामी कक्षा 2 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने विषय अन्तर्गतको एकाइ 4 मा रहेको घर पालुवा र जङ्गली जनावरहरूको बारेमा छलफल गरौँ है। अनि तपाईहरूले कस्ता कस्ता जनावरहरू देख्नुभएको छ? तपाईको घरमा पनि छ? के के छ? ए, तपाईको घरमा गाई छ हो? अनि तपाईको घरमा कुकुर पनि छ? ल, अनि बिरालो पनि छ है। त्यस्तै तपाईहरू घुम्न जानुभएको होला हैन चिडियाघरमा? अनि कहिलेकाहीँ जङ्गलबाट पनि कुनै कुनै जनावरहरू चाहिँ घरतिर पनि आइरहेको हुन्छ है। देख्नु भएको छ? स्याल हो, स्याल है, जङ्गलबाट आइरहेको हुन्छ। अनि चिडियाघरमा चाहिँ धेरै जनावरहरूलाई पनि राखेको हुन्छ नि है। के के देख्नु भएको छ? ए, बाघ, गुड। अनि अरू के देख्नु भएको छ त? हात्ती पनि? ए, हात्ती चढ्नु भएको पनि छ हो। ल, आज हामी यी जनावरहरूको बारेमा छलफल गरौँ है। अनि यी जनावरहरू जस्तो भर्खरै तपाईँले भने जस्तै हात्ती, स्याल, बाघ अनि गाई, बाख्रा सबै उस्तै हुन्छन् त? हुँदैनन्? ए, कस्तो कस्तो हुन्छन् त? कहाँ कहाँ बस्छन्? देख्नु भएको छ? अनि सबै एकै ठाउँमा हुन्छन् त? हुँदैनन् है। कुनै घरमा पालिरहेको हुन्छन् भने कुनै चाहिँ के गर्छन् त? जङ्गलमै बस्छन्, उनीहरू जङ्गलमै बस्छन्। अब भन्नुहोस् त, आज हामीले के पढ्ने रहेछ रे? घर पालुवा जनावरहरू भनेको के के हो? के भन्या होला? घरमा पाल्ने जनावर भन्या होला है। हो, भेरी गुड, तपाईँले गेस गरेको एकदम सही कुरा हो। घरमा जुन जनावरहरूलाई हामीले पाल्छौँ तिनीहरूलाई के भन्छौँ त? घर पालुवा जनावर भन्छौँ। ल, अब कुन कुन जनावरहरू तपाईँहरूको घरमा छ? ल एकचोटि मलाई सुनाउनुहोस् त, के के जनावर पाल्नु भएको छ? आफ्नो छिमेकमा भएको पनि भन्न मिल्छ है। कुन कुन जनावर छ तपाईँको घरको वरिपरि घरमै पालेर राखेको? के के छन् त? ए, तपाईँको घरमा चाहिँ कुकुर मात्रै पाल्नु भएको छ? ए, अनि हो, गाई भैँसी पनि पाल्नु भएको छ हो तपाईँले चाहिँ? कसले? बाबा मम्मीले हो? ए गुड। अनि ती जनावरहरू के रहेछन् त? घरपालुवा जनावर रहेछन्। ल, आज मैले तपाईँहरूलाई त्यो जनावरहरूको फोटोहरू देखाउँछु है। कुन कुन जनावरहरू हुन् तपाईँले पनि भन्नुहोस् है। ल, के हो यो? ल, यसले त घाँस खाइरहेको रहेछ है। यो के हो? अनि यो के कहाँ रहन्छ रे? कहाँ पाल्छन्? जङ्गलमा बस्ने हो त? होइन है, घरमा पालेको हुन्छ। अनि किन पाल्ने होला त यसलाई? किन पालेको? ए, दुध दिन्छ। अनि दुध मिठो हुन्छ है, गाईको दुध पोसिलो पनि हुन्छ नि है। अनि त्यसैले गाईलाई घरमा पाल्छन्। अनि यो घरमा पाल्ने जनावर हो? हो, यो घरमा पाल्ने जनावर हो। यसको नाम के रे? ल फेरि भन्नुहोस् त, यो के हो? स्याबास, यो गाई हो। अनि गाईले हामीलाई के दिन्छ? गाईले दुध दिन्छ। अनि दुध खान मनपर्छ हो? हो, मलाई पनि कस्तो मनपर्छ नि दुध खान। अनि दुधबाट त घिउ पनि बनाउन सकिन्छ, दही पनि बनाउन सकिन्छ। आहा, त्यसैले होला है घरमा पालेको गाईलाई। अनि अब अर्को हेरौँ है त, के हो यो? कसको घरमा छ? ए, तपाईँको घरमा पो? अनि यो यसलाई चाहिँ कहाँ राखेको हुन्छ? गोठमा राखेको हुन्छ है। अनि घरमै पालेको हो नि होइन, गोठमा बनाएर घरमा राखेको। अनि यो पनि घरपालुवा जनावर रहेछ। अनि यसको नाम के हो नि? के हो त? ल भन्नुहोस् त। एकदम सही भन्नुभयो। ल, यो भैँसी हो। अनि यसले के दिन्छ? यसले पनि गाईले जस्तै के दिन्छ रे? दुध दिन्छ। अनि दुध मिठो हुन्छ, तपाईँहरूलाई मिठो लाग्छ होइन त?
खानुपर्छ। दुधले चाहिँ हामीलाई बलियो पनि बनाउँछ। अनि अब अर्को हेरौँ है, के हो यो? ए, म्या म्या गर्छ हो यो? हो, यो म्या म्या गर्छ है। अनि यसलाई पनि घरमा पाल्छन् हो? हो, यसलाई पनि घरमा पाल्छन्। अनि के होला भन्नुहोस् त, किन पाल्छन् त नि घरमा यसलाई? किन पालेको होला मानिसहरूले? घरमा किन पाल्छन्? ए, यसले पनि दुध दिन्छ, तर यसको के हुन्छ त? यसले बच्चा जन्माउँछ नि, बोकाहरू हुन्छ हैन, खसी हुन्छ है, यसैको बच्चाहरू हो नि हैन। अनि यसलाई खसी बोकाको चाहिँ के गर्छन् मान्छेहरूले? मासु खान्छन् है। मासु खानको लागि बाख्राहरू पाल्छन्। अनि यो के रहेछ रे? बाख्रा। भेरी गुड, तपाईँले एकदम सही भन्नुभयो है। यो चाहिँ बाख्रा हो। अनि यसलाई पनि कहाँ पाल्छन् त? खोर बनाएर घरमा राखेर पाल्छन्। अनि यो के भयो त? जङ्गलमा बस्छ कि घरमा रे? घरमा है, घरमा खोर बनाएर पालेको हुन्छ। त्यसैले यसलाई पनि हामी घर पालुवा जनावर भन्छौँ। अनि यो जनावरले हामीलाई के दिँदो रहेछ? दुध पनि दिन्छ, तर दुधभन्दा धेरै यसले के दिन्छ त? मासु है। मासुको लागि, आफूले मासु खानको लागि मानिसहरूले यसलाई आफ्नो घरमा खोर बनाएर पालेका हुन्छन्। अब अर्को हेरौँ है त, के हो यो? ला, यो के हो? ए, तपाईँले कस्तो चिन्नुभएको? तपाईँ चढ्नु भएको छ? ओहो, यो त घोडा पो रहेछ। कति सही भन्नुभयो। अनि यसमा चढ्न रमाइलो हुन्छ हो? हो। ओहो, यो त घोडा रहेछ है। के रहेछ? घोडा। अनि यसलाई किन पालेको होला त? कहाँ पाल्छन्? घरमा तबेला बनाएर पाल्छन्। हामीले अगाडिको लेसनमा पनि पढिसक्यौँ नि होइन त, यो कहाँ बस्छ भनेर। अनि अब यो घोडा तबेलामा बस्छ अनि यसलाई घरमा पाल्छन्, त्यसैले यो पनि घर पालुवा जनावर हो। अनि घोडालाई किन पाल्छन् त? मान्छेहरूले घोडालाई किन पाल्छन्? किन पाल्छन् ल भन्नुहोस् त? घोडा एकदम छिटो दौडिन सक्छ। अनि मानिसहरू के गर्छन् त? एक ठाउँबाट अर्को ठाउँमा जानको लागि घोडा चढेर जान्छन्। जुन ठाउँमा अहिले त धेरै जसो ठाउँहरूमा गाडीहरू चल्छ, तैपनि कुनै ठाउँहरूमा त्यस्तो बाटो बनाउन नमिल्ने ठाउँहरूमा पनि घोडा चढेर सजिलै जान सकिन्छ। अनि घोडामा सामानहरू पनि एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार पनि गर्न सकिन्छ, थाहा छ? हो, त्यसैले घोडा पाल्छन्। अनि घोडामा सवारी गर्दाखेरि एकदम रमाइलो हुन्छ। ए, तपाईँ चढ्नु भएको छ? ल, रमाइलो भएको थियो? ए ल, म त चढेको छैन, तपाईँ चाहिँ चढेर कस्तो रमाइलो भयो होला है। ल, अब अरू साथीहरूले पनि घोडा चिन्नुभयो नि। अब अर्को हेरौँ है त, यो के हो यो? आहा, कस्तो क्युट रहेछ है। के हो यो? के हो? के रहेछ यो? के हो? हो, सही भन्नुभयो, यो चाहिँ सुँगुर हो। सुँगुरलाई पनि घरमा पाल्छन्। मानिसहरूले के गर्छन्? घरमा पाल्छन्। अनि के को लागि पाल्छन् त? मान्छेले त्यत्तिकै त पाल्दैनन्, आफ्नो फाइदाको लागि पाल्छन्। अनि के फाइदा हुन्छ त सुँगुरबाट? सुँगुरको पनि मासु खान्छन्। मासुको लागि, मासु उत्पादन गर्नको लागि सुँगुर पाल्छन्। हेर्नुहोस् त भाइ बहिनीहरू, अरू के के देख्नुभएको छ? के हो यो? म्याउ म्याउ हो त है, यो त म्याउ म्याउ गर्छ। अनि यो म्याउ म्याउ भनेको के हो त? नाम भन्नुहोस् न। चिन्नुभयो? स्याबास, हो, यो बिरालो हो। अनि बिरालोले दुध चोरेर खाइदिन्छ हो तपाईँको? ए, अनि त्यसैले त हामीले दुधलाई छोपेर राख्नुपर्छ नि त। अनि बिरालो किन पाल्ने होला त घरमा? किन? हो, हाम्रो घरमा कहिलेकाहीँ मुसा आएर हाम्रो नानाहरू काटिदिन्छ नि, त्यो नाना काट्ने मुसालाई समात्नको लागि हामीले के गर्छौँ? बिरालो पालेका हुन्छौँ। अनि यसले के गर्छ त?
त्यो मुसालाई समातेर खाइदिन्छ अनि हाम्रो नानाहरू काट्नबाट मुसाबाट हाम्रो नानाहरूलाई जोगाइदिन्छ। त्यसैले बिरालोलाई पनि हामी घरमा पाल्छौँ। तर यो पहिले चाहिँ बिरालो चाहिँ जङ्गलमा पनि बस्थ्यो है। पहिले पहिले जङ्गलमा बसे पनि अहिले चाहिँ घरमा ल्याएर, किन भन्दा यसबाट मान्छेलाई फाइदा हुन्छ नि त, अनि त्यसैले यो बिरालोलाई घरमा पनि पालिन्छ। अनि अरू के देख्नु भएको छ आफ्नो घर वरपर? हो, कुकुर देख्नु भएको छ? ए ल, म पनि देखाउँछु है त यहाँ। के हो यो? आहा, कति क्युट पप्पी है, राम्रो लाग्यो? मलाई पनि मन पर्यो। लाने घरमा पाल्ने? यो पनि घरमा पालेकै कुकुर हो। अनि कुकुरले के गर्छ त? कुकुरलाई किन पाल्ने घरमा? हेर्नु त, कुकुर चाहिँ के गर्छ? कुकुर चाहिँ के हो? यसले हाम्रो घरको रखवाली गर्छ। कोही नचिनेको मान्छेहरू भित्र पस्यो भने ऊ भौँ भौँ गरेर आफ्नो मालिकलाई बोलाउँछ, होइन त? अनि के हुन्छ त? त्यो नचिनेको मान्छे सिधै आफ्नो घर, हाम्रो घरभित्र छिर्न पाउँदैन। अनि यसले के गर्यो त? चोरी हुनबाट पनि बचाउन सक्ने भयो। चोरहरू कुकुर भएको घरमा चोरहरू छिर्न पाउँदैन, किन भन्दा कुकुरले कराई कराई आफ्नो मालिकलाई बोलाइदिन्छ नचिनेको मान्छे आउने बित्तिकै। हो, त्यसैले यो कुकुरलाई पनि घरमा पालिन्छ। तर पहिले पहिले कुकुर पनि जङ्गलमा बस्थ्यो। अनि पछि आफूलाई फाइदा हुने देखेर मान्छेले घरमा ल्याएर पाल्न थाले। अनि यो पनि घरपालुवा जनावर भयो। ल, अरू पनि हेरौँ है त। यो के रहेछ? कुकुर। के रहेछ बाबु? कुकुर। ल, अनि आमा यो के हो? कुकुरे कहाँ? सुन्नुभएको छ? बिहान बिहानै कराउँछ है, कस्तो बिहानमा हामीलाई उठाइदिन्छ कुकुरी। ए, तपाईँको घरमा पनि पालेको छ हो? बिहान बिहान तपाईँलाई पनि उठाउँछ हो? रिस उठ्छ होला है? रिसाउनु हुँदैन। ऊ त कति ज्ञानी हेर्नु त, बिहान सबेरै उठ्नुपर्छ भनेर सङ्केत दिन्छ, होइन त? ल, यसले कसले दिन्छ? यो भाले चाहिँले है, यो भाले हो, यो कुखुराको पोथी हो। अनि यसले के गर्छ? हामीलाई बिहान बिहानै उठाउँछ। अनि पोथीले के गर्छ त? यसले अन्डा दिन्छ हामीलाई, होइन त? अनि यो कुखुराको पनि के गर्छन् त? अन्डा र मासु खानको लागि मान्छेहरूले घरमा पाल्छन्। किन पाल्दा रहेछन्? आफूले खान पाउने रहेछ नि त, होइन त? मासु मिठो लाग्छ हो? ओहो, मलाई पनि कस्तो मिठो लाग्छ नि। ल, हामी मिलेर खानुपर्छ है। अनि मासु मिठो हुन्छ हो? ल हुन्छ, यसको कुखुराको मासु झन्नै मिठो हुन्छ। त्यसैले मान्छेहरूले कुखुरा आफ्नो घरमा पाल्ने गर्छन्। त्यसैले यो पनि के भयो त? घरपालुवा जनावर भयो। के रहेछ यो? कुखुरा। यताको चाहिँ पोथी कुखुरा, यताको चाहिँ भाले कुखुरा। अनि यिनीहरूलाई के गर्नको लागि पाल्दो रहेछन् त? अन्डा र मासु पाउनको लागि। ल, यो के हो? आहा, कति राम्रो है, सेतो रहेछ, कस्तो राम्रो। यसको खुट्टा पनि कस्तो अर्कै खालको हेर्नुहोस् त। ल, जालीदार खुट्टा रहेछ। अनि यो चाहिँ के हो त? हाँस हो। अनि यसको के, यसलाई पनि किन पाल्छन् त? घरमा पाल्छन् नि, होइन? देख्नु भएको छ? हो, हाँस पनि घरमा पाल्छन्। अनि हाँस के को लागि पाल्छन् त? किन? हाँसले अन्डा दिन्छ, अन्डा पनि पोसिलो खानेकुरा भयो। अनि हाँसको पनि मासु खान्छन्। त्यसैले हाँसको पनि के रहेछ त? मासु र अन्डा खानको लागि घरमा पाल्छन्। अनि हाँस के भयो अब? जङ्गली जनावर हो? होइन, हाँस पनि घरपालुवा जनावर हो। भाइ बहिनीहरूले कति धेरै घरपालुवा जनावरहरूको बारेमा थाहा पाउनुभयो। ल, एक दुईटा तपाईँहरूले अरू पनि भन्नुहोस् त, अरू के के छ? अरू के के जनावरहरू देख्नुभएको छ आफ्नो वरिपरि? ल, आफ्नो कपीमा टिपेर राख्नुहोस् है। अनि आफ्नो बाबा मम्मीलाई पनि सोध्नुहोस् है, आफूले नजानेको, थाहा नभएको, नाम थाहा नभएको जनावरहरू छ भने आफ्नो बाबा मम्मी अनि आफ्नो अभिभावकलाई पनि सोध्नुहोस् है, वरिपरि के के पाले, ए बङ्गुर पालेको छ? हो, बङ्गुर पनि के रहेछ त? घरपालुवा। घरमा हामीले जे जे पाल्छौँ नि, आफ्नो घरमा भन्नाले मान्छेले घरमा राखेर पाल्छ नि, जुन जुन जनावरहरू घरमा पालिन्छ ती सबै जनावरहरूलाई हामी के भन्छौँ त? घरपालुवा जनावर भन्छौँ। ल, एकचोटि घरपालुवा जनावरको परिभाषा हेर्नुहोस् त। घरमा पालिने जनावरलाई घरपालुवा जनावर भनिन्छ। कहाँ पाल्ने जनावर अरे? घरमा। घरमा हामीले कसरी पाल्छौँ त? उनीहरूको आफ्नो आफ्नै घर बनाइदिन्छौँ। हामीले घरमा पाले पनि के गर्छौँ त? जस्तै गाईलाई गोठमा पाल्छौँ, भैँसीलाई गोठमा पाल्छौँ, बाख्रालाई खोरमा पाल्छौँ। हो, यस्तै यस्तै गरेर सबै जनावरहरूलाई हामीले घरमा पनि उनीहरूको लागि छुट्टै घर बनाएर पालिरहेका हुन्छौँ। त्यस्ता जनावरहरूलाई हामी घरपालुवा जनावर भन्दछौँ। यी जनावरहरूलाई घरमा किन पालेको हो भनेर थाहा पाउनुभयो? अहिलेसम्म हामीले धेरै थरीका जनावर हेऱ्यौँ होइन त? कुनै जनावरबाट हामीलाई के आयो? दुध खान पायो। अनि यी जनावरहरूले हुन्छ नि, यिनी जनावरहरूको दिसा पिसाब पनि काम लाग्छ। हामी त खेतीपाती गर्ने मान्छेहरू, अनि खेतीपाती गर्नको लागि अब हामीले करेसा बारीमा तरकारीहरू रोपेको हुन्छ, हाम्रो बारीमा मकैहरू छरेको हुन्छ, खेतमा धानहरू रोपेको हुन्छ, अनि त्यसको लागि पनि के चाहिन्छ त? मल चाहिन्छ। यी घरमा पालेका जनावरहरूको गोबर र पिसाब पनि फेरि के हुन्छ त? एकदमै मलिलो हुन्छ। त्यसबाट हामी मल बनाउँछौँ अनि त्यो लगेर फेरि जमिनमा पनि हाल्छौँ, अनि जसले गर्दाखेरि हाम्रो खेतीपाती एकदम राम्रो हुन्छ, मिठो मिठो तरकारी फलफुलहरू खान पाइन्छ। हो, त्यसैले घरपालुवा जनावरहरूलाई मानिसहरूले के गर्छन् त? घरमा पाल्छन्। भाइ बहिनीहरूलाई अझै धेरै कुराहरू थाहा छ? घरपालुवा जनावर अरू के के छन् त? ल है, आफ्नो घर वरपर तपाईँहरूले के के जनावरहरू देख्नुहुन्छ? यदि आफूलाई नाम थाहा भयो भने आफै लेख्नुहोस् आफ्नो कपीमा। यदि थाहा भएन भने आफ्नो अभिभावकहरूलाई सोधेर त्यसको नाम के हो, नाम टिपेर अनि घरपालुवा जनावरको एउटा के बनाउनुहोस्, सूची तयार गर्नुहोस् है। कुन कुन जनावरहरू घरमा पालिँदो रहेछ त्यो सबैको सूची बनाएर राख्नुहोस् है। अब अरू जनावरहरू के के हुन्छन् त? एकपटक फेरि अरू जनावर पनि हेरौँ है। अब हामीले घरपालुवा जनावरको बारेमा त थाहा पाइसक्यौँ। अब जङ्गलमा पनि जनावर, अघि हामीले भनेको होइन त, चिडियाघर जाँदाखेरि त्यहाँ विभिन्न किसिमका कस्तो डर लाग्दा जनावरहरू हुन्छन् है, कस्तो डर लाग्छ। कोही कोही जनावर देख्दा त हामीलाई कस्तो डर लाग्छ नि होइन? अनि कुनै कुनै जनावर देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ। ए, मयुर नाचेको हेर्नु भएको छ? हो, त्यो मयुर कस्तो नाच्छ नि होइन, कति रमाइलो हुन्छ, त्यो पनि जङ्गली जनावर हो। अनि त्यस्तै अरू अरू चराहरूले गीत गाएको सुन्नुभएको छ? कोइलीले गीत गाउँछ नि, कस्तो रमाइलो हुन्छ है, त्यो पनि जङ्गलमै बस्छ। अनि त्यस्तै अरू धेरै जनावरहरू हुन्छन् जङ्गलमा बस्ने। आज हामीले केही जनावरको बारेमा, मैले यहाँ केही जनावरहरूको फोटो ल्याएको छु, त्यो पनि हेरौँ है त। तपाईँहरूले चिन्नुहोस् है, म देखाउँछु। के हो यो? के रहेछ? आमै नि डर लाग्यो। हो, मलाई पनि डर लाग्यो। एक्लै जानु हुँदैन है जङ्गलमा, यस्तै जनावरहरू हुन्छ। बाबा मम्मीसँग कहिलेकाहीँ घुम्न जाँदाखेरि पनि आफ्नो बाबा मम्मीलाई छोड्नु हुँदैन है। जङ्गल जाँदाखेरि आफ्नो दादा दिदी बाबा मम्मीसँग मात्रै जानुपर्छ। ल हेर्नुहोस् त, यसले कस्तो आ गरेको है, मलाई पनि डर लाग्यो है। अब यसको नाम के हो ल भन्नुहोस् त? स्याबास, हो त, यसको नाम के हो? बाघ। ला, बाघ है। बाघ कसरी कराउँछ? रोर गर्छ है, कस्तो कस्तो आवाज निकाल्छ, गरेर निकाल्छ है। ल अब कहाँ बस्छ यो? जङ्गलमा। अनि जङ्गलको कहाँ बस्छ अरे? गुफामा पनि बस्छ है यो। अब अर्को हेर्नुहोस् है, यो के हो? आमा, यो के रहेछ? के रहेछ यो? भालु हो। कहाँ देख्नुभएको? कसरी चिन्नुभयो? चिडियाघरमा देखेको हो? ए तपाईँको घरतिर पनि आउँछ कहिलेकाहीँ, मकै खाइदिन्छ? ला, मकै खान आउँछ है, घर घरमा पनि आउन सक्छ है भालु। अनि त्यसैले हामी जङ्गलतिर एक्लै जानु हुँदैन है, यस्तो जनावरहरूले त हामीलाई चिथर्न पनि सक्छ अनि टोक्न पनि सक्छ। त्यसैले हामी सजग भएर कहिलेकाहीँ बाहिर निस्किँदाखेरि पनि एकदमै आफ्नो दादा दिदीहरूसँग त्यस्तो मकैबारीहरूमा जाँदाखेरि पनि यस्तो जनावरहरू आउन सक्छ है। यो के हो? भालु हो। के रहेछ? भालु। अनि हेर्दा कस्तो क्युट छ हो, राम्रो छ हो। ए ल, राम्रो लाग्यो। अर्को हेरौँ है, यो चाहिँ के हो? कति छिटो छिटो कुदिरहेको है, के रहेछ यो? कस्तो छ? आहा, कति राम्रो है। यो त एकदम छिटो छिटो कुद्छ। हेर्नुहोस् त यसको सिङहरू पनि कस्तो खालको। ल हेर्नु त, हेर्दै कति राम्रो है। सिङहरू पनि ठुलो ठुलो रहेछ। अनि यस्तो सिङमा पनि के रहेछ हेर्नुहोस् त, हाँगा बिङ्गा भएको सिङ रहेछ है। आहा, यो त कति छिटो कुद्छ नि। अनि यसले के खान्छ होला? यसले त घाँस खान्छ। अनि यसलाई कसले खान्छ? बाघले भेटायो भने यसलाई खान्छ। त्यसैले ऊ त आत्तिएर हेर्नुहोस् त, उसलाई कतातिर हेर्दैछ, अब उसको शत्रुहरू बाघहरू आयो भने मलाई खान्छ भनेर कुद्न लागेको छ यो। अब अर्को हेरौँ है, कहाँ बस्छ रे यो? यसको नाम के रहेछ? हो, जरायो। यसको नाम के हो? जरायो। अनि यो कहाँ बस्छ? जङ्गलमा बस्छ। त्यसैले यो के हो? जङ्गली जनावर हो। अनि अर्को हेरौँ है, के हो यो? ए, कसरी थाहा भयो? कसले भनेको? सबैभन्दा छिटो कुद्ने हो यो? हो त, यो सबैभन्दा छिटो कुद्ने जनावर, जङ्गलमा एकदम छिटो छिटो कुद्न सक्छ यो। यसको नाम के हो त ल भन्नु त? हो, स्याबास, यसको नाम चितुवा हो। चितुवा त एकदम छिटो छिटो कुद्छ नि, धेरै छिटो कुद्न सक्छ, टाढा टाढासम्म कुद्न सक्छ। यो पनि जङ्गलमै बस्छ। यसलाई हामीले घरमा ल्याएर पाल्न मिल्छ त? मिल्छ? मिल्दैन। घरमा ल्याएर पाल्यो भने के हुन्छ होला? यसले त अरूलाई पनि खाइदिन्छ है। हाम्रो घरमा पालेको बाख्राहरू कुखुराहरू सब खाइदिन्छ। त्यसैले यो जङ्गलमै बस्छ, हामीले पाल्न पनि सक्दैनौँ, हामीले यसलाई ल्याएर राख्न पनि सक्दैनौँ। त्यसैले यसलाई पनि हामी के भन्छौँ? जङ्गली जनावर भन्छौँ। अब अर्को हेर्नुहोस् त, के हो यो? यसले के खान्छ? कुखुरा चोर पो हो यो। आमा, कसरी थाहा भयो? तपाईँको घरको कुखुरा लगिदिएको यसले? ला, अनि यसलाई समात्न सक्नु भएन? एकदम छिटो कुद्यो होला है। ला, हो, तपाईँले भनेको एकदम सही हो। यो स्याल हो। यसले त के गर्छ त, हाम्रो घरमा आएर कुखुराहरू चोरेर पनि लान्छ, अनि कुखुरा मारेर पनि खान्छ है। ओहो, अब हामीले कुखुराहरूलाई पनि जोगाएर राख्नुपर्ने रहेछ है, स्यालहरूबाट बचाउनु पर्दो रहेछ। अनि यो के हो? एहे, देख्नुभएको छ? टिभीमा मात्रै देखेको। ए, तपाईँले चाहिँ साँच्चै देख्नुभएको? चढ्नु पनि भएको छ? कहाँ? ए, चिडियाघरमा हो। ओहो, अनि यसले कति ठुलो है यो त, यसको सुँड पनि कति ठुलो, अनि यो त कति ठुलो रहेछ। अनि यसको नाम के रे? स्याबास, हात्ती हो है। यो पनि जङ्गलमा बस्छ। तर यो यिनीहरू के गर्छन् मान्छेहरूले, यसलाई के गर्छन्, सर्कसहरू देख्नुभएको छ कहिलेकाहीँ टिभीमा सर्कस भनेर सुन्नुभएको छ। अनि कहिलेकाहीँ चाहिँ मान्छेहरूले ठाउँ ठाउँमा सर्कस पनि देखाउन ल्याउँछन् नि, यस्तो हात्तीहरू पनि लिएर आएका हुन्छन् है। अनि हात्ती सवार गर्छन् मान्छेहरू, त्यसको माथिपट्टि, हात्तीको माथिपट्टि बस्ने ठाउँ बनाएर अनि हात्तीले एकातिर एकातिर घुमाउँछ नि है। क्या रमाइलो हुने रहेछ है। ल, अनि अब यो के रहेछ? हात्ती। कहाँ बस्दो रहेछ? जङ्गलमा। अब जङ्गलमा बस्ने भएपछि यसलाई के भन्ने? घरपालुवा जनावर भन्ने हो त? होइन, यसलाई पनि हामी के भन्छौँ त? जङ्गली जनावर नै भन्छौँ। ल, के हो यो? यो त कहिलेकाहीँ हाम्रै घरतिर पनि आइदिन्छ है। मकै पाक्ने बेलामा आउँछ हो तपाईँको घरतिर। अनि कहिलेकाहीँ त मन्दिरतिर पनि आइरहेको हुन्छ नि है। यो के खान आउँछ होला है? कस्तो मान्छेको जस्तै जस्तै अनुहार परेको रहेछ यो त है। ए, अनि के हो यो? बाँदर। के हो यो? बाँदर। कहाँ बस्छ? ए, रुख चढेर बस्छ हो। हो त, यो त रुखमै बस्छ है। अनि यसले के खान्छ? के खान्छ? मकै, धान जे भेटायो त्यही खान्छ है। फलफुलहरू पनि खाइदिन्छ यसले। अनि ज्ञानी हुन्छ हो यो? ज्ञानी हुन्छ हो? हुँदैन है। यसले हाम्रो मकै खाइदिन्छ, अनि त्यो घरको छत छत कुदिन्छ, अनि यताउति भेटायो भने चिथोर्न पनि चिथोर्छ। त्यसैले कहिलेकाहीँ तपाईँहरू मन्दिर जानुभएको छ भने पनि त्यसको बाँदरको नजिक नजानुस् है, आफ्नो बाबा मम्मीसँग हात समातेर हिँड्नुहोस् है। ल अब अर्को हेरौँ है, के हो यो? आहा, कति क्युट है, मन पर्यो, कति क्युट रहेछ है। यो के हो? खरायो है। यो के हो? खरायो। यो पनि कहाँ बस्छ त? जङ्गलमा जमिन मुनि के गर्छ? खाल्डो बनाएर बस्छ। अनि यसको त के गर्छन् मान्छेहरूले, भेटायो भने यसलाई के गर्छन्? मासु पनि खान्छन्, खरायोको मासु पनि खान्छन्। तर यो पनि के गर्छ? जङ्गलमै बस्छ। आजभोलि तपाईँहरूले देख्नु भएको छ जङ्गलबाट ल्याएर घरमा पनि पाल्ने गरिन्छ, खरायोलाई घरमा पनि पाल्ने गरिन्छ। अनि त्यसलाई हामी के भन्छौँ? पाल्तु जनावर भन्न सक्छौँ है। त्यसलाई घरमा ल्याएर पालेर आजभोलि त के हुन्छ, घर घरमै खरायो पनि पालिरहेको हुन्छ। अनि अर्को के हो यो? को हो यो? जङ्गलको राजा। कथा सुन्नुभएको छ? एउटा जङ्गलमा सिंह थियो, त्यो चाहिँ के थियो? जङ्गलको राजा थियो। अनि खरायो र सिंहको कथा सुन्नुभएको छ? अघि हामीले खरायो हेऱ्यौँ नि होइन? खरायोले के गर्छ? सिंहले सबै जनावरहरू, जङ्गलको जनावरहरूलाई खान्छ। अनि एकपटक के हुन्छ त? खरायोको पालो आउँछ, खरायोलाई खाने पालो आउँछ। अनि खरायो चाहिँ के हुन्छ? एकदमै बाठो हुन्छ नि त, तपाईँलाई थाहा छ नि होइन? खरायो बाठो थियो। अनि ल तपाईँले मलाई खानु भनेको त अर्को तपाईँ जस्तै सिंह अर्को ठाउँमा पनि छ नि, त्यसले मलाई खान्छु भनेको छ भन्दाखेरि ऊ सिंह कति रिसाएर अनि ल कहाँ छ, लैजाऊ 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 भन्दै कुद्दै कुद्दै जान्छ होइन त? अनि खरायो कति बाटो थियो है, अनि इनारमा लगेर देखाइदिन्छ। अनि सिंहको फोटो के हुन्छ इनारमा भन्नाले सिंहले आफ्नो के देख्छ? आकृति हुन्छ नि, इमेज पानीभित्र देख्छ। अनि म मेरो जङ्गलमा त कसरी राजा, म मात्रै राजा हुनुपर्छ भन्दै त्यसमा फुङ्गाल्छ नि, सुन्नुभएको छ? अनि फुङ्गालेर ऊ चाहिँ पानीभित्र मर्छ, डुब्छ। अनि खरायो सिंहबाट बच्छ। ल हेर्नुहोस् त, खरायो कति चतुर थियो है। हामीले कथा सुनिराखेको कथा हो नि। यो पनि के हो त? के हो? यो जङ्गलमा बस्ने। अनि उसले के सोध्छ त? म यो जङ्गलको राजा हो, म सबैभन्दा शक्तिशाली छु भन्ने सोच्छ। यो के हो त? जङ्गलको राजा के हो? सिंह। भाइ बहिनीहरू, कति धेरै जङ्गली जनावरहरू मैले देखाएँ नि, अरू पनि देख्नुभएको छ तपाईँहरूले? अनि यो के हो त? के हो हेर्नुहोस् त, यसको त नाकमै सिङ जस्तो रहेछ है। ल के हो यो? के हो? स्याबास, यो गैँडा हो। यो पनि जङ्गलमा बस्छ। अनि यसको अगाडिको सिङको त कति धेरै पैसा पर्छ। अनि मान्छेहरूले जङ्गलमा गएर यसलाई मारेर त्यसको सिङ चाहिँ चोरेर लान्छन् अनि बेच्छन् पनि। तर त्यस्तो गर्नु हुँदैन भनेर हामीले सम्झाउनु पनि पर्छ है भाइ बहिनीहरू। ल अब हामीले जङ्गली जनावर भनेका के रहेछन् त? एकचोटि जङ्गली जनावरको परिभाषा पनि जानौँ है त। के हो जङ्गली जनावर भनेको? जङ्गलमा बस्ने जनावरहरूलाई के भनिन्छ? ल हेर्नु त, जङ्गलमा बस्ने जनावरहरूलाई जङ्गली जनावर भनिन्छ। अनि यिनीहरूलाई घरमा पाल्न मिल्छ त? अघि मैले कति धेरैवटाको फोटो देखाएँ होइन त? अनि तिनीहरूलाई हामीले जङ्गलबाट घरमा ल्याएर पाल्न मिल्छ त? मिल्दैन है। यिनीहरू जङ्गलमै बस्छन्। जस्तो कि एउटा खरायो चाहिँ के हुन्छ अरे, कहिलेकाहीँ घरमा ल्याएर पनि पालिएको हुन्छ। पाल्दा पाल्दै त्यो चाहिँ अहिले चाहिँ पाल्तु जनावरको रूपमा पनि घरमा राख्ने गरिन्छ। ल हेर्नुहोस् त, यिनीहरूलाई के गर्ने रहेछ? जङ्गली जनावरहरूलाई घरमा चाहिँ सामान्यतया घरमा ल्याएर पालिँदैन। भाइ बहिनीहरूले आज यो जङ्गली जनावर र घरपालुवा जनावरहरूको धेरैवटा फोटोहरू पनि देख्नुभयो। अनि धेरैवटालाई कसरी किन घरमा पालेको होला, किन जङ्गलमै बस्छ होला, जङ्गलमा बसेर पनि हामीलाई के फाइदा दिन्छ होला, त्यस्तो कुराहरू पनि थाहा पाउनुभयो। ल अब हामी भाइ बहिनीहरूलाई म फेरि अर्को एक्टिभिटी गराउँछु है। अहिलेसम्म हामीले धेरैवटा जनावरहरू, जङ्गली जनावरहरू हेऱ्यौँ, घरपालुवा जनावरहरूको फोटोहरू हेऱ्यौँ। अब चाहिँ अब मसँग यो कार्डहरू छ, हजुरहरूले यो कुन हो, यो जङ्गली जनावर हो कि घरपालुवा जनावर हो भनेर छुट्याउनुहोस् है। म देखाउँछु अनि तपाईँहरूले भनिसकेपछि चाहिँ मैले यहाँ छुट्याएर राखेको छु नि, हेर्नुहोस् त। यसरी अब यहाँ जङ्गली जनावरहरू छ, यता घरपालुवा जनावरहरू छ हैन। अब मैले यहाँ बिचबाट एउटा लाइन तान्छु है, अनि तपाईहरुले यो मैले कार्ड देखाइसकेपछि यो कुन खालको जनावर हो भनेर तपाईहरु भन्नुहोस्, अनि म यहाँ टाँस्दै जान्छु है त। ल स्टार्ट है। यहाँ हेर्नुहोस् त, यसमा के लेखेको छ? के हो यो? स्याबास, बाघ हो है। अनि यो कहाँ बस्छ? घरमा बस्छ हो? होइन। कहाँ बस्छ त? जङ्गलमा। अब यो कहाँ टाँस्ने होला त? यता टाँस्ने कि यता? जङ्गली जनावरहरूमा टाँस्ने होला कि घर पालुवा जनावरहरूमा? हो, स्याबास, यो चाहिँ जङ्गलमा बस्ने भएर यो के भयो त? जङ्गली जनावर भयो, त्यसैले यसलाई यता टाँस्ने है। ल अब अर्को हेर्नुहोस् है, यहाँ के छ? के लेखेको छ? के छ? स्याल। अनि स्याल कहाँ बस्छ? हो, जङ्गलमा बस्छ। अनि कहिलेकाहीँ कुखुरा चोर्न हाम्रो घरतिर पनि आउँछ है। अनि त्यसैले यसलाई कता टाँस्ने होला त? कता? हो, जङ्गली जनावरहरूमै टाँस्नु पर्यो है। ल यसलाई पनि यहाँ टाँसौँ। अब हेर्नुहोस् त यहाँ के छ मेरो हातमा। ल हेर्नुहोस् त, यो के हो? के लेखेको छ? ए गाई। अनि गाईले के दिन्छ रे हामीलाई? दुध। अनि यसलाई कहाँ राख्छौँ हामी? कता राख्ने? हो, स्याबास, घर पालुवातिर राख्ने। किन? यसलाई हामी घरमा पाल्छौँ, त्यसैले यसलाई कहाँ राख्ने? घर पालुवा जनावरहरूको साइडमा टाँस्ने है। ल हेर्नुहोस्, यहाँ घर पालुवा जनावरभित्र टाँस्नु पर्यो यसलाई। ल अब अर्को के छ मेरो हातमा? के छ? बाख्रा। अनि बाख्रा कहाँ हुन्छ? हो, घरमा खोर बनाएर पाल्छन् हो। अनि कता राख्ने त? जङ्गलीतिर राख्ने हो? होइन, यसलाई पनि कता राख्ने? हो, स्याबास, घर पालुवातिरै राखौँ है। अब अर्को हेर्नुहोस् है, यहाँ के छ? हाँस। अनि हाँस के हो? घर पालुवा हो कि जङ्गली जनावर? के हो? घर पालुवा। स्याबास, एकदम सही भन्नुभयो। अब यसलाई पनि कता टाँस्ने त? घर पालुवातिरै टाँस्ने। ल अब यो के छ यहाँ? के हो यो? के छ? बिरालो। जङ्गलमा बस्छ हो? हो, जङ्गलमा हो? होइन नि, कहाँ बस्छ त? यो पनि घरमै बस्छ, त्यसैले घरमै पालेर राखिन्छ। अनि त्यसैले यसलाई पनि कता टाँस्ने त? घर पालुवातिरै टाँस्नु पर्यो होइन त? स्याबास। ल यसलाई पनि घर पालुवातिर टाँसौँ है। ल अब अर्को के छ यहाँ? के छ? के हो यो? गैँडा। अनि कहाँ देखाएको थियो? अघि हामीले स्लाइडमा पनि देखाएको थियो नि, जङ्गली हो कि यो घर पालुवा? गैँडा कहाँ बस्छ? जङ्गलमा बस्छ। अनि यो के रहेछ त अब यो? जङ्गली जनावर। स्याबास। अब कता टाँस्ने? जङ्गली जनावरतिरै टाँस्ने है। ल स्याबास, यसलाई पनि यहाँ टाँस्ने हामी। ल अब अर्को हेर्नुहोस् त, यो के छ? यो के हो? यो के हो? कुकुर। अनि के गर्छ यसले? हाम्रो घरमा कोही नचिनेको मान्छेहरू आयो भने भुकिदिन्छ अनि चोरी हुनबाट पनि बचाउँछ। त्यसैले यसलाई कता टाँस्ने होला? कता टाँस्ने? कता भन्नुहोस् त? हो, स्याबास, यो पनि घर पालुवातिर टाँस्ने। ल स्याबास। अब ल हेर्नुहोस् है, यहाँ के छ? के हो यो? सिंह। अघि भनेको होइन त, यो जङ्गलको राजा हो। ल अब यसलाई कता टाँस्नु पर्यो त? जङ्गली जनावरहरूतिर। स्याबास, भाइ बहिनीहरूले कति छिटो सिक्नुभयो, सबै घरपालुवा जनावरहरूको नाम पनि जान्नुभयो। अनि मैले देखाएको जनावरहरूलाई घरपालुवा र अनि जङ्गली जनावर भनेर छुट्याउन पनि सक्नुभयो। ल फेरि एकचोटि हेरौँ त, यहाँ के के रहेछ? जङ्गली जनावरहरू के के रहेछन्? बाघ, स्याल, गैँडा अनि सिंह। यिनी चारवटा कहाँ पर्दा रहेछन् त? जङ्गली जनावरहरूमा पर्दा रहेछन्। त्यस्तै गाई, बाख्रा, हाँस, बिरालो, कुकुर यिनीहरू चाहिँ कहाँ पर्दा रहेछन् त? घर पालुवा जनावरहरूभित्र पर्दा रहेछन्। ल भाइ बहिनीहरूले त आज कति धेरै कुराहरू सिक्नुभयो होइन त? कस्तो रमाइलो भयो नि आजको क्लासमा हामीलाई है। कहिले हामी जङ्गली जनावरहरूको बारेमा पढ्यौँ, कति धेरै घरपालुवा जनावरको बारेमा पनि पढ्यौँ, अनि यी घरपालुवा जनावरहरूले हामीलाई के के दिँदा रहेछन् भनेर पनि थाहा पायौँ। कति फाइदा हो रहेछ है। जस्तो हामीलाई गाई भैँसीले हामीलाई के दिँदो रहेछ? दुध दिँदो रहेछ। बाख्रा, कुखुरा, हाँसहरूले हामीलाई के दिँदो रहेछ? मासु दिँदो रहेछ। त्यस्तै कुकुरले हामीलाई के गर्दो रहेछ? हामीलाई के गर्छ? हाम्रो घरमा चोरी हुनबाट बचाउँदो रहेछ। ल हेर्नुहोस् त, घरमा पाल्ने जनावरहरूको कति धेरै महत्त्व रहेछ। अनि त्यस्तै हामीले जङ्गलमा पनि आज हामीले जङ्गलमा नदेखेको जनावरहरू पनि फोटोमा त देख्यौँ नि है, अब हामीले जङ्गलमा भएका जनावरहरू पनि चिन्छौँ नि होइन त? अब भाइ बहिनीहरूले आफ्नो घर पालेका अथवा आफ्नो छरछिमेकमा पालेका सबै घरपालुवा जनावरहरूको नाम लेखेर एउटा सूची बनाउनुहोस् है कपीमा। यदि आफूलाई त्यहाँ पालेका जनावरहरूको नाम थाहा छैन भने पनि तपाईँहरूले आफ्नो अभिभावकहरूलाई सोधेर तिनीहरूको नाम लेख्नुहोस् है। अनि तपाईँलाई चित्र कोर्न पनि मनपर्छ होला है। ल आफूलाई एकदमै मनपर्ने घरपालुवा जनावरको चित्र पनि बनाउनुहोस् है कपीमा। त्यस्तै अब जङ्गली जनावरहरू कहिलेकाहीँ टिभीमा हामीले विभिन्न किसिमका जङ्गली जनावरहरू पनि देखिरहेका हुन्छौँ नि होइन त? हो, ती जङ्गली जनावरहरूलाई पनि तपाईँले तिनीहरूको नाम पनि लेखेर एउटा सूची बनाउनुहोस् है। अनि त्यस्तै तपाईँलाई मनपर्ने जङ्गली जनावरको पनि चित्र गर्नुहोस् है। आहा, भाइ बहिनीहरू कति ज्ञानी हुनुहुन्छ। अब सबैजनाले सबै जङ्गली जनावरहरूको नाम पनि लेख्नुहुन्छ, घरपालुवा जनावरको नाम पनि लेख्नुहुन्छ, अनि सबैले चित्र पनि बनाउनुहुन्छ होइन त? रङ पनि भर्नुहोस् है। ल आज हामीले आजको कक्षामा धेरै रमाइलो गरी घरपालुवा र जङ्गली जनावरको बारेमा पढ्यौँ। ल अब आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।